सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
अब अर्को मैले भने आज ज्यादै एउटा खुसीको दिन छ हाम्रो लागि, तर दुःखको पनि दिन छ। म त अघि गोरख सर जब पाल्नुभयो, गाडीबाट निस्किनुभयो, म ज्यादै भावुक पनि भएँ। हामीले गोरख सरलाई कस्तो देखेका थियौँ, आज गोरख सरको यो अवस्था देख्दा मन अलिकति नमिठो लाग्दो रहेछ। मैले त्यो अनुभूत गरेँ। अब उहाँको एउटा स्वास्थ्य राम्रो भएको भए यत्रो हामी विद्यार्थीहरू यहाँ भेला भएका छौँ, उहाँ कति खुसी हुनुहुन्थ्यो होला, कतिजनालाई त चिन्नु पनि हुन्थ्यो होला, नजिक बोलाउनुहुन्थ्यो होला, ए यता आइज, आइज पनि होइन, उहाँ आइज नभन्ने, यसरी बोलाउँदाखेरि आ भन्नुहुन्थ्यो, ए यहाँ भन्न, त्यसरी नै हामीलाई बोलाउनुहुन्थ्यो होला। कपाल त सेतै फुलाइछस् त, टाउको त कति वर्ष पुगिसक्यो त भन्नुहुन्थ्यो होला। त्यस कारणले उहाँसित हाम्रो यो आत्मीयता साटासाट गर्न हामीले पाइरहेको छैन। त्यस कारणले यो मलाई त यो दुःखद क्षण पनि भइरहेको छ मेरो निम्ति। सायद यहाँहरूले पनि त्यही अनुभव गर्नुभएको होला। त अब कामना गरौँ कि उहाँको स्वास्थ्य चाँडै एउटा उहाँले स्वास्थ्य लाभ गर्नु भयो भनेदेखि उहाँसितको सुख दुःखको गन्थन पनि हामीले निकट भविष्यमा गर्न पनि सक्छौँ होला। अघि हाम्रो आजको प्रमुख अतिथि दाइले भन्नुभएको थियो कि होइन, उपचार भयो भनेदेखि त उहाँको उपचार सम्भव पनि छ होला, किनभने उहाँले प्रतिक्रिया जनाइरहनु भएको छ। चिनेको मान्छे कोही देख्नुभयो भने रुने, आँसु झार्ने भएपछि उहाँको सेन्स त्यो काम गरिरहेछ, त्यो राम्रै उ गरिरहेछ। यसलाई राम्रो तरिकाले उपचार किन नगर्ने भनेर उहाँले अहिले कुरा गर्नुभयो मसित। वास्तवमा हो, यसमा सबैजना अलिकति गम्भीर भएर लागौँ। जसको कहाँ कहाँ कसको कुरा बिक्छ, कसको एउटा पहुँच कहाँ कहाँ हुनसक्छ, त्यो कोसिस किन नगर्ने हामीहरूले, त्यो कोसिस हामी गरौँ।
जनकपुरको ब्रह्मपुरी घर भई जागिरको सिलसिलामा ताप्लेजुङ बस्नुभएका रामप्यारा श्रेष्ठ र दुर्गा लक्ष्मी श्रेष्ठको छोराको रूपमा 1995 साल माघ 18 गते मङ्गलबार ताप्लेजुङ बजारमा जन्मनुभए। हाल काठमाडौँमा बसोबास गर्नुहुने तपाईँ गोरखप्यारा श्रेष्ठले ताप्लेजुङ जिल्लाको पहिलो हाई स्कुल श्री भानु जनमाध्यमिक विद्यालयको प्रधान अध्यापक भई यहाँको शैशवकालीन शैक्षिक स्तरलाई माथि उठाउन तपाईँको नेतृत्वदायी भूमिकामा जुन उल्लेखनीय कार्यहरू भए, वास्तवमा आज तिनै सत्प्रयास र सत्कर्महरू नै भानु स्कुलको विकास र उन्नतिका कोसेढुङ्गा साबित भएका छन्। शैक्षिक पक्ष मात्र होइन, साहित्य, सङ्गीत, खेलकुद लगायतका हरेक क्षेत्रमा तपाईँको विशिष्ट योगदान रहेको छ। तपाईँले देखाउनु भएको तिनै सपनाहरूलाई मूर्त रूप दिँदै भानु जनमाध्यमिक विद्यालय अहिले आफ्नो निर्दिष्ट लक्ष्य पछ्याइरहेको छ। शैक्षिक तथा सामाजिक रूपान्तरणका स्वप्नद्रष्टा हाम्रा अग्रज तपाईँ गोरखप्यारा श्रेष्ठप्रति भानु जनमाध्यमिक विद्यालय परिवार गौरवान्वित हुँदै तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित यो अभिनन्दन पत्र प्रदान गर्दछ। सूर्यप्रसाद श्रेष्ठ, पूर्व प्रमुख निर्वाचन आयुक्त प्रमुख अतिथि, किशोर राई प्रधान अध्यापक तथा श्री भानु जनमावि परिवार ताप्लेजुङ। म यो प्रमुख अतिथिज्यू र किशोर सरले चाहिँ गोरखप्यारा सरलाई हस्तान्तरण गर्नुहुनेछ। र दोसल्ला उडाइदिनु हुनको निम्ति भानुका पूर्व नन्दकुमार पर्सेज्यू र माला उडाइदिन हुनको निम्ति यस कार्यक्रमका सभापति दिल्लीजङ महाजनज्यूलाई हार्दिक अनुरोध गर्दछु। भानु एल्मुनाई एसोसिएसनको तर्फबाट पनि एउटा अभिनन्दन पत्र छ, म त्यो अभिनन्दन पत्र पढ्न गइरहेको छु। भानु अलुमनाई एसोसिएसन काठमाडौँ नेपाल अभिनन्दन पत्र। श्री गोरखप्यारा श्रेष्ठज्यू, पूर्व प्रधान अध्यापक भानु जनमावि ताप्लेजुङ। तपाईँले ताप्लेजुङ जिल्लाको पहिलो हाई स्कुल श्री भानु जनमाध्यमिक विद्यालय तत्कालीन भानु पब्लिक हाई स्कुलको प्रधान अध्यापक 2020-23 को रूपमा रहँदा त्यहाँको शैक्षिक, सांस्कृतिक तथा सामाजिक क्षेत्रमा नवीन, उल्लेखनीय र युगान्तकारी कार्यको नेतृत्व गर्नुभयो। तपाईँको क्षमता, सोच र नेतृत्वदायी भूमिकाकै कारण भानु स्कुल र तत्कालीन समाजको आधुनिकीकरण, रूपान्तरण र विकासमा गर्व गर्न लायक योगदान पुग्यो। तपाईँको करिब 3.5 वर्षको छोटो कार्यकालमा भानु स्कुलले जुन उचाइ र प्रतिष्ठा हासिल गर्न सक्यो, त्यो भानु स्कुल र भानुका विद्यार्थीहरूका लागि गौरवको कुरा हो। तपाईँ जस्ता स्वप्नदर्शी र क्षमतावान नेतृत्व भानु स्कुलले पटक पटक पाइरहोस् भन्दै भानु स्कुलको पूर्व विद्यार्थीहरूको तर्फबाट तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। सूर्यप्रसाद श्रेष्ठ प्रमुख अतिथि, डाक्टर चैतन्य सुब्बा अध्यक्ष, दाई स्वास्थ्यको कारणले आज आउन सक्नु भएन, उहाँको पनि आज फलोअप भएछ र म सचिव टङ्क श्रेष्ठ आजको प्रमुख अतिथिज्यूलाई यो हस्तान्तरण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
आज यो एउटा मलाई लाग्छ हामी ताप्लेजुङ्गेहरूका लागि एउटा ऐतिहासिक दिन रह्यो। आज हामीले बहुत ढिलो भए पनि हाम्रा भानुका प्यारा गोरखप्यारा श्रेष्ठको सम्मान गर्न पायौँ। म यसमा सबैभन्दा पहिले म अरू कुरा भन्नुभन्दा पहिले म टङ्क भाइलाई धन्यवाद दिन चाहन्छु। खास टङ्क भाइ, हाम्रा समाजसेवी टिलिजङ महादेन अनि हाम्रो यामकुमार दाई, उहाँहरू नभएको भएदेखि र उहाँहरूको दिमागमा यो कुरो नआएको भएदेखि हामीले चाहिँ लगभग बिर्सेको भन्दा भयो। हेर्नुहोस्, किन भन्दा अब डिलिजङ महादेन उहाँ चाहिँ मेरो पनि विद्यार्थी हो, टङ्क भाइ मेरो पनि विद्यार्थी हो। अब हाम्रो याम दाई चाहिँ अब कसरी टाँसिन पुग्यो त्यो मात्रै हो, नभएदेखि हामीले एक हिसाबले चाहिँ बिर्सेको। त यो उहाँलाई हामीले घटीमा पनि यो 2030 सालको वरिपरि उहाँलाई हामीले सम्मान गरिसक्नु पर्थ्यो। आज 50, 55 वर्ष भयो उहाँले चाहिँ स्कुल, भानु स्कुल छोड्नुभएको। त यो संयोग उहाँहरूको दिमागमा प्रकाशन समितिका अध्यक्ष टङ्कभाइ सम्पादक हाम्रा चाहिने यामदाई, उहाँहरूको दिमागमा यो आयो। त हामीले पनि चाहिँ नि यहाँ हाम्रो गुरुलाई सम्मान गर्न पायौँ, अभिनन्दन गर्न पायौँ, यो एउटा ठुलो कुरा हो। अब अर्को कुरा के रह्यो भन्दाखेरि गोरखप्यारा श्रेष्ठ उहाँ हामी त्यस स्कुलबाटमा हेडमास्टर हुने मान्छे त हामी धेरै छौँ। हेर्नुहोस्, हामी त्यहाँ अब गोरख हाम्रा चाहिँ नन्दकुमार सर हुनुभयो, गणेश दत्त हुनुभयो, घनेन्द्र सर पनि हुनुभयो। अब हाई स्कुल भएपछि चाहिँ शिवकुमार श्रेष्ठ चाहिँ चैनपुरी उहाँ पनि हुनुभयो। त्यसभन्दा अगाडि निमा प्राविको स्तरमा हुँदाखेरि अरू अरू पनि हेड सर हुनुभयो। र अहिले हाई स्कुल भएपछिको हेड सरहरूमा अहिले यहाँ चाहिँ नि अब मैले शिवदाईलाई चाहिँ उहाँ देखिराखेको छु, विमला मिसलाई पनि मैले यहाँ देखिरहेको छु, नन्दकुमार सर, मैले यहाँ काजी सरलाई मैले यहाँ देखिरहेको छैन। अब नयाँ वर्तमान हेड सर चाहिँ नि के अरे किशोर राई त उहाँ हुनुहुन्छ यहाँ। भनेपछि उहाँ गोरखप्यारा श्रेष्ठले जुन हाई स्कुलको जग बसाउनु भयो, त्यो जगमा उभिएर हामीहरू चाहिँ नि हेडमास्टर भए हो। एक किसिमले भन्ने हो भने हामीले चाहिँ एक किसिमले भन्यो भने हामी चाहिँ जागिर मात्रै खाएको हो। हाम्रो नन्दकुमार सरको चाहिँ छुट्टै पहिचान छ, उहाँ नेता हो, तर हामी चाहिँ होइन, त्यो नेता पनि हामी चाहिँ होइन, हामी ऊ होइन। सरको चाहिँ छुट्टै पहिचान छ, नभएदेखि अन्यथा हामीले चाहिँ त्यहाँ जागिर खायो हो। र त्यो जग कसले बसालिदियो त? वास्तवमा पृथ्वीनारायण शाहले जसरी नेपालको एकीकरण चाहिँ नि गर्यो, त ठ्याक्कै भानु हाई स्कुलको सन्दर्भमा भन्ने हो भनेदेखि, ताप्लेजुङको सन्दर्भमा भन्ने हो भनेदेखि म के भन्छु भनेदेखि उहाँले जग बसाल्नुभयो। आधुनिक शिक्षाको केन्द्र भानु मावि, भानु पब्लिक मावि, उहाँको पालाको चाहिँ नाम हो भानु पब्लिक मावि। पछि कैलाश सर र मैले चाहिँ तपाईँको यो अब यो पब्लिकको के गर्ने है, अब यसलाई चाहिँ नि नाम कसरी यसको अब यो के गर्ने यो पब्लिकलाई भन्दा त्यसलाई जन पार्दाखेरि तपाईँको अहिले के अरे यो भानु जन, अनि अझ त्यो उतिखेर व्यावसायिक भन्थ्यो, जन व्यावसायिक मावि भन्दा अलि अप्ठ्यारो अप्ठ्यारो, तर नाम चाहिँ वास्तवमा भानु ठिक हो। भानु त्यतिखेर भानु सूर्य, सूर्यको अर्थमा र गोरखप्यारा आदरणीय गोरखप्यारा सरले को प्रकाशन गर्दा एउटा चाहिँ पत्रिका जुन सबभन्दा पहिले प्रकाशन गर्नुभएको थियो, त्यहाँ पनि सूर्यको नक्सा थियो, सूर्य अनि भानु, संस्कृतमा भानु भनेको सूर्य। त त्यसो भएको हुनाले त्यो नाम राम्रो हो। अब उहाँले जुन जग बसाल्नुभयो, उहाँ एउटा भिजनरी हेडमास्टर यस मानेमा कि वास्तवमा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 मा चाहिँ के भनेदेखि बडे बडे चाहिँ विद्वानहरूले चाहिँ ल्याएको योजना, जसले चाहिँ नेपालमा निकै ठुलो आमूल परिवर्तन पनि गर्यो शैक्षिक क्षेत्रमा। वास्तवमा त्यो भिजन चाहिँ नि गोरखप्यारा श्रेष्ठसँग थियो। एउटा अक्षय कोष राखौँ, अनि मैले भने यस्तो अक्षय कोष यस्तो कि अब यो खाले जुन प्रोग्राम गरियो आज हामी सबैले सम्झ्यौँ। अब यो किताब बेला बेला पल्टाएर हेरिन्छ, त्यतिखेर हामीले यो गऱ्यौँ भनेर त भन्छौँ, तर वर्षेनी उहाँलाई चाहिँ के भनेदेखि सम्झिनु जरुरी छ। त्यस कारण वर्षेनी सम्झिने चाहिँ मेलो के हो त, तरिका के हो त भन्दा एउटा अक्षय कोष उहाँको नाम राख। अनि मैले भाइलाई भनेको थिएँ, यदि त्यस्तो हो भने, शर्त चाहिँ त्यो है, यदि त्यस्तो हो भने म पनि 1 लाख रुपियाँ चाहिँ उ गर्छु गुरुको नाममा भनेर भने। त्यो उहाँले उसमा भन्नुभएको थियो, त्यो एल्मुनाईको उसमा लेख्नु भएको थियो, तर मैले त्यसलाई उजागर गरिनँ। किन उजागर गरिनँ भने धेरै मान्छेले त्यो धेरै चासो जस्तो मलाई लागेन। तथापि यो गर्न सकिन्छ भन्ने मलाई लागेको। त्यस कारण त्यस्तै अब मैले अब यथाशक्ति हो, कहीँ कसैलाई करको उसको कुरा पनि होइन। हामी उहाँसँग प्रभावित हुने मान्छेहरू, उहाँबाट प्रेरणा लिएर यो अवस्थामा पुगेका मान्छेहरूले 10,000, 20,000, 30,000, 50,000 देखि लाख रुपियाँसम्म गरेर चाहिँ 5-10 लाखको चाहिँ कोष बनाइदिनु त्यो गाह्रो कुरा हो जस्तो मलाई लागेन। हिरक महोत्सव अब एक वर्षमा आइहाल्यो त हामी चाहिँ त्यो सङ्कलन, त्यो सबै पैसा चाहिँ यो एक वर्षको बिचमा सङ्कलन गरेर हामी के गरौँ भन्दाखेरि त्यहाँ चाहिँ नि त्यहाँ स्कुलको नाममा हामी दियौँ, स्कुलको नाममा यसलाई छुट्टै कोष बनाएर फाउन्डेसन बनाउने होइन, स्कुललाई नै दिने हो।
धन्यवाद टङ्क सर। यो भानु प्यार गोरखप्यार ग्रन्थ लोकार्पण तथा अभिनन्दन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठज्यू र हाम्रो आकर्षणको केन्द्र गोरखप्यार सर, यसरी नै गुरुमा सुषमा श्रेष्ठज्यू, पूर्व प्रधानाध्यापक नन्दकुमार परसाईज्यू, यसरी नै यो जुन आजको कार्यक्रममा आमन्त्रित भानु जनमाध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरू जसले नेपाल सरकारको विभिन्न पद ओहदामा रहेर पनि सफलतापूर्वक काम गरिसक्नु भएको छ र अहिले पनि क्रियाशील हुनुहुन्छ। उहाँहरू भानु जनमाध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापकज्यूहरू, पत्रकार मित्रहरू र यहाँ सम्पूर्ण आमन्त्रित महानुभावहरू, साथै गोरखप्यारा सरका परिवारजनहरू, म भानु जनमाध्यमिक विद्यालयको तर्फबाट हार्दिक स्वागत ज्ञापन गर्दछु। पूर्व क्षेत्र मात्रै होइन, राजधानीका अथवा ताप्लेजुङदेखि आएका काठमाडौँको एउटा नेपाल सरकारको सचिव, उपसचिव, त्यति मात्रै होइन राजदूत, मन्त्री र जुन ठुल्ठुला प्रशासकीय पदहरूमा सफलतापूर्वक काम गर्ने हौसला अथवा त्यो किसिमको शिक्षा सिप गोरखप्यार सरले दिनुभएको कुरामा हामी विश्वास गर्न सक्छौँ। सम्पूर्णको एउटा योगदानले गर्दाखेरि, इनर्सियाले गर्दा भानु जनमाध्यमिक विद्यालय अहिले नमुना माध्यमिक विद्यालयको रूपमा चाहिँ अगाडि बढिरहेको छ। यसमा उहाँहरूको योगदान बिर्सन सकिँदैन। अहिले भानु जनमाध्यमिक विद्यालय र डेनमार्कका विद्यार्थी बीच, त्यसै गरी क्यानाडाका विद्यार्थी बीच अनि अर्को अफ्रिकाका विभिन्न देशको विद्यार्थीहरू बिचमा अनुभव आदान प्रदान कार्यक्रम पनि हामीले सुरुवात गरेका छौँ। भर्खरै 2048 सालको विद्यार्थीहरूको ब्याजले करिब 10 लाख जतिको साङ्गीतिक सामग्रीहरू, उपकरणहरू प्रदान गर्नुभएको छ र मैले बुधबार ताप्लेजुङबाट आउनु बित्तिकै त्यसकै लागि यो करिकुलम विकास सेन्टरमा, पाठ्यक्रम विकास केन्द्रमा गएर कसरी सञ्चालन गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर त्यसको लागि पनि तयारी गरिरहेको छु। धेरै प्रधानाध्यापकज्यूहरूले पसिना बगाउनु भएको छ, गोरख प्यार सरले योगदान दिनुभएको छ र उहाँहरूको त्यो र धेरै विद्यार्थी, पूर्व विद्यार्थीहरूको पनि त्यत्तिकै योगदान छ। सबैको होस्टेमा ऐसे मिलेमा कञ्चनजङ्घाको फेद र पाथिभराको काखमा एउटा शिक्षाको नयाँ ज्योति बल्नेछ र यहाँ गोरख सरको पनि अझ बढी सम्मान हुनेछ। पूर्व प्रहरूदेखि जग्गादाता, चन्दादाता सम्पूर्णको सम्मान मिल्नेछ भन्ने कुराको आशा गर्दै अथवा त्यो कुरामा यहाँहरूलाई अनुरोध गर्दै म फेरि पनि यहाँहरू सम्पूर्णमा स्वागतम। जय भानु।
भानुका प्यारा गोरख प्यारा ग्रन्थ लोकार्पण तथा अभिनन्दन कार्यक्रमका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि पूर्व निर्वाचन प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठज्यू र हाम्रो आजको यस कार्यक्रमका हामी ताप्लेजुङ जिल्लावासीहरूको ढुकढुकीका केन्द्रित गोरखपारा श्रेष्ठज्यू लगायत साथै गुरुआमाज्यू, यस भानु हाई स्कुलका हामी 2028 सालको ब्याचका तत्कालीन प्रधानाध्यापक एवं माननीय सांसद नन्दकुमार प्रसाई सर लगायत सम्पूर्ण हामी भानु स्कुलका विद्यार्थी, पूर्व विद्यार्थीहरू, प्रधानाध्यापक लगायत भानु हाई स्कुलका प्रधानाध्यापक लगायत अन्य पूर्व प्रधानाध्यापकज्यूहरू, यहाँ आमन्त्रित हाम्रा विशिष्ट व्यक्तित्वहरू, यहाँ रहनुभएका हाम्रा पूर्व सचिवज्यूहरू, सरोकार केन्द्रका अध्यक्षज्यू लगायत अन्य उपस्थित साथीहरू, ताप्लेजुङ समाजका बाट पनि पाल्नुभएका यस कार्यक्रमका सहभागी मित्रहरू, सञ्चारकर्मीज्यूहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा म ध्रुवनारायण श्रेष्ठ यो भानु हाई स्कुलको पूर्व विद्यार्थी भएकोले हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। आज हाम्रो गोरख प्यारा सर जसले भानु हाई स्कुलको त्यहाँ भवनहरूदेखि लिएर छात्रावासहरू, माथिल्लो भलिबल ग्राउन्डहरू, फुटबल ग्राउन्डहरू खन्नेदेखि लिएर त्यहाँ विद्यार्थीहरूको अनुशासन र त्यहाँको दायित्व र जिम्मेवारीमा उहाँले हामीहरूलाई विद्यार्थीको रूपमा हामीहरूलाई अध्यापन गराउनु भयो र आज उहाँका विद्यार्थीहरू हामी देश विदेशमा विभिन्न उच्च पदहरूमा राष्ट्रसेवक तथा व्यापार व्यवसायहरू सम्हालेर बसेका छन्। त आज उहाँलाई हामीहरूले अभिनन्दन तथा ग्रन्थ स्मारिकाबाट विभिन्न जिल्लाका बुद्धिजीवीहरू, अग्रजहरूले चाहिँ लेखेर उहाँको चाहिँ सम्मान गरेर उहाँको इतिहास चाहिँ लेखिएको छ र हामी पूर्व विद्यार्थीहरूले उहाँलाई सम्मान गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ। यो शिक्षा सम्बन्धी र भानु हाई स्कुल सम्बन्धी र गोरख प्यारा सरको चाहिँ जीवनी र शिक्षा सम्बन्धीको कुराहरू भएको हुनाले चाहिँ उहाँलाई हामीहरू सबै विद्यार्थीहरूले सयौँ वर्ष बाँच्ने उहाँमा शक्ति मिलोस् र उहाँको रोगहरू सबै समाप्त भएर जाओस् र सयौँ वर्ष चाहिँ हामीले गुरुबालाई हेर्न पाऊँ उहाँको सुस्वास्थ्य दीर्घायु र गुरुआमाको अटल सौभाग्य सहितको कामना गर्दै सम्पूर्ण हामी यस हलमा उपस्थितको तर्फबाट पनि फेरि हार्दिक न्यानो अभिवादन टक्राउँदै आउने दिनहरूमा यस्तै कार्यक्रममा सहभागी भएर हाम्रो जिल्लाका इतिहासहरू, जिल्लामा गरेका कामहरू, शिक्षादेखि विकासदेखि लिएर हरेक क्षणमा काम गरेकोहरू इतिहासहरूलाई हामीले लेख्ने लेखाजोखा गरौँ, यही हाम्रो चाहिँ कर्तव्य र दायित्व हुन्छ भन्ने कुरा गर्दै यहाँ गुरुबाको चाहिँ सुस्वास्थ्य दीर्घायुको फेरि पनि कामना टक्राउँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
मलाई त यहाँ के खुसी लागिरहेको छ भने यहाँ म त घरैमा छु कि जस्तो लाग्यो। मैले त भनेको थिएँ यहाँ त हाम्रो ताप्लेजुङको त धेरै ठुल्ठुलो मान्छेहरू छ व्यक्ति, म एउटा मामुली मान्छेबाट किन गराउनुहुन्छ भनेर उहाँहरूलाई भनेको नि मैले, तर मान्नु भएन, मैले नै गरिदिनु पऱ्यो भन्नुभयो, त म आएँ र यो मौका दिनुभएकोमा म सबै भाइहरूप्रति आभार व्यक्त गर्छु। यहाँ त मैले त भाइ नै बहिनीहरू नै भने नि हुन्छ, म गोरखप्याराभन्दा एक वर्ष जेठो रहेछु ठ्याक्कै। उहाँ 95 सालको, म 94 सालको फागुनैको फेरि। त्यसले गर्दा म सबैलाई भाइ बहिनी नै भनेर सम्बोधन गरौँ। यहाँ मलाई चाहिँ यो भित्र चाहिँ आफ्नो परिवारभित्र, आफ्नो उस सम्बन्धभित्र, आफ्नो इष्टमित्रभित्र पस्नु पाउँदा म अत्यन्त गौरवान्वित भएको छु। र उहाँ जस्तो एउटा अथक योद्धा, शैक्षिक क्षेत्रमा ठुलो योगदान गरेको, शैक्षिक क्षेत्रमा मात्रै होइन, उहाँले प्रशासनिक क्षेत्रमा पनि निष्कलङ्क निष्पक्ष, प्रशासनमा बहुत गाह्रो छ। प्रशासनमा हामी जागिरी भन्छौँ, कोही अब जज साहबहरू यहाँ हुनुहुन्छ, कोही सचिव भइसकेकोहरू हुनुहुन्छ, कोही आयुक्त भइसकेको पनि यहाँ देख्छु म। असाध्यै गाह्रो छ यो यात्रा, लामो यात्रा हुन्छ, पेन्सन पाइन्जेलसम्म 20 वर्ष 30 वर्ष 40 वर्षको यात्रा हुन्छ। त्यस्तै हेडमास्टरहरूको पनि हो, अहिले त शिक्षामा पनि त त्यो व्यवस्था छ। त यो यात्रामा तपाईँले हजारौँ लाखौँ चाहिँ तपाईँ राम्रो काम गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, एउटामा चिप्लिनु हो भने गयो, भिरबाट खसेको जस्तै हुन्छ, सबैले धिक्कार गर्छ, सबैले छिची दूर दूर गर्छ। त त्यो स्थितिको चाहिँ नि यो यात्रा हो। त्यसैले त्यो निष्कलङ्क भएर त्यसबाट उम्किनु भनेको ठुलो बहादुरी, ठुलो सम्मान, ठुलो प्रतिष्ठा हो त्यो। र यहाँ मेरो साथीहरू हुनुहुन्छ, हामी सँगसँगै काम गरेकाहरू पनि हुनुहुन्छ, त्यो यहाँ उपस्थित हुनुभएको छ, मलाई अत्यन्त खुसी लागेको छ। र फेरि पनि म एकपल्ट उहाँ गोरखप्याराजी र उहाँको धर्मपत्नीलाई बधाई दिन्छु र उहाँको सुस्वास्थ्यको लागि जति सक्दो राम्रो होस्, अझ चिरायु होस्, हामी सबैको बिचमा चाहिँ उहाँ रहिरहोस्। त्यसको निमित्त उहाँ नन्दकुमारजीले अघि प्रस्ताव पनि राख्नुभयो, के गर्नुपर्छ त हामी सबैले, त्यो गर्न हामी तयार पनि हुनुपर्छ र हुन्छौँ। अनि मात्रै सही अभिनन्दन उहाँको निमित्त हुनेछ भन्ने आश राख्दै म यहाँ सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद।